नेपाली राजनीतिको दशकौंदेखि कायम एउटै अनुहार र एउटै शैलीलाई यसपटक मतदाताले पूर्ण विराम लगाइदिएका छन्। प्रतिनिधि सभा निर्वाचनको परिणामले एउटा स्पष्ट सन्देश दिएको छ, अबको पालो युवाको। प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै 40 वर्ष मुनिका 54 जना जोशिला युवाहरूले देशको सर्वोच्च नीति निर्माण गर्ने तह संसदको यात्रा तय गरेका छन्। यसपटकको चुनावमा सबैभन्दा ठूलो सरप्राइज राष्ट्रिय स्वतन्त्र पार्टीले दियो, जसका उम्मेद्वारले पुराना र स्थापित हेभीवेट नेतालाई नराम्रोसँग पाखा लगाइदियो। काठमाडौँमा 36 वर्षीय बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापामा झरी भारी मतान्तरले पराजित गरे, नै इतिहास रचे। बालेनले 68,000 भन्दा बढी मत ल्याउँदा ओली 18,000मा सीमित रहे। त्यस्तै चितवन 3बाट 30 वर्षीय सोभिता गौतम, ललितपुरबाट 36 वर्षीय तोसीमा कार्की र काठमाडौँ 5बाट 29 वर्षीय सस्मित पोखरेलले दिग्गज नेतालाई हराउँदै संसदमा युवा शक्तिको झण्डा गाडेका छन्। युवा लहर यतिमा मात्र सीमित छैन। मकवानपुर 2बाट 25 वर्षीय प्रशान्त उप्रेती सम्भवतः यस सदनकै सबैभन्दा कान्छा सांसद बन्नेछन्। उता गुल्मीमा 34 वर्षीय सागर ढकालले एमालेका प्रभावशाली नेता प्रदीप ग्यावलीलाई पराजित गरे भने रूपन्देहीमा 28 वर्षीय सुलभ खरेलले एमाले उपाध्यक्ष विष्णु पौडेललाई 43,000को भारी मतान्तरले पछारे। रासपा बाहेक अन्य दलबाट पनि युवाहरूले आफ्नो उपस्थिति बलियो बनाएका छन्। नेपाली कङ्ग्रेसबाट योगेश गौचन थकाली, सन्दीप राणा र फिरदोस आलाम गरी 3 जना युवा निर्वाचित भएका छन्। नेकपा एमालेबाट सुहाङ नेम्वाङ र क्षितिज थेपे पनि जित हासिल गर्न सफल छन्। त्यस्तै राप्रपाबाट 34 वर्षीय ज्ञानबहादुर शाही र श्रम संस्कृति पार्टीबाट 29 वर्षीय आर्यन राई पनि युवाको प्रतिनिधित्व गर्छन्। यी 54 चेहरा मात्र होइनन्, यी त नेपाली जनताका आशा र भरोसा हुन्। नेपाल हाँक्न सपना बोकेका यी 40 वर्ष मुनिका युवा सांसदहरूले अबको 5 वर्ष संसदमा कस्तो पदचाप छोड्नेछन् त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, नेपाली राजनीतिमा अब नयाँ पुस्ताको उदय भइसकेको छ।